सरकार सङ्कटमा परेको अवस्था छ अहिले। केही समय अघि उपेन्द्र यादवको जनता समाजवादी पार्टीले केपी ओली सरकारलाई दिएको समर्थन फिर्ता गरेको छ। सरकारले ल्याएको बजेटमा असन्तुष्टि जनाउँदै उपेन्द्र यादवको पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता गरेको थियो। त्यस लगत्तै अहिले रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले पनि सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। रेशम चौधरीले किन त्यस्तो निर्णय गरे त? किन भन्दा सुदूरपश्चिमका मुख्यमन्त्री कमलबहादुर शाहीले बिहिबार उद्योग पर्यटन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गरेका छन्। उनी रेशम चौधरीका पार्टीका सांसद मन्त्री थिए। पदबाट बर्खास्त भए सँगसँगै नागरिक उन्मुक्ति पार्टीले सरकारलाई दिएको, प्रदेशमा दिएको, सङ्घमा दिएको समर्थन फिर्ता लिने निर्णय गरेको छ। अहिले यो कुराले जनताहरूमा दुईवटा प्रश्नहरू उब्जिएका छन्। एक प्रश्न हो, के पुरानै पार्टी जस्तो नयाँ पार्टीहरू पनि, नयाँ उदाएका नयाँ शक्तिहरू पनि पद र कुर्सीकै लागि राजनीति गरेका हुन् त? यो एउटा प्रश्न बनेको छ। र अर्को प्रश्न बनेको छ, यो संसदीय व्यवस्था नै खराब त होइन? न गठबन्धन नगरी चुनाव जित्न सकिन्छ, न गठबन्धन नगरी सरकार बन्छ यो संसदीय व्यवस्थामा। यो पनि अर्को प्रश्न बनेको छ आदरणीय दर्शकहरू। अब यत्तिकैमा कुन व्यवस्था ठिक, कुन व्यवस्था बेठिक, अब जनताहरूले के सोच्दा राम्रो हुन्छ त? माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले र नेकपाका महासचिव विप्लवले देशमा अब वैज्ञानिक समाजवाद ल्याउनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति बन्नुपर्छ, राष्ट्र प्रमुख नै निर्वाचित बनिसकेपछि, प्रत्यक्ष निर्वाचित बनिसकेपछि देशले निकास पाउँछ भनेर अहिले कुराहरू उठाइरहेका छन्। प्रचण्डले त अझ हामीले गल्ती गर्यौं, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था रहेछ यो संसदीय व्यवस्था भनेर सार्वजनिक मञ्चमा गएर टिप्पणी समेत गरेका छन्। यत्तिकैमा उनीहरूको भित्री चाहना भनेको देशमा वैज्ञानिक समाजवाद, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति ल्याउने हो। यो ठिक छ कि बेठिक छ? अब जनताहरूले यो कुरा पनि सोच्न पर्ने हुन्छ। कतै जनताले जिताएर पठाएको, प्रत्यक्ष भोट दिएर नेतृत्वमा पुर्याएको प्रत्यक्ष कार्यकारी राष्ट्रपति कतै निरङ्कुश त परिदिने होइन? यो एउटा प्रश्न छ। तर यसमा माओवादीका नेताहरू के तर्क दिन्छन् भन्दा, यदि त्यस्तो हुँदैन, यदि भइहाल्यो भने पनि त्यो 5 वर्षको लागि मात्रै हो, 5 वर्षपछि फेरि जनताले त्यसलाई फालेर नयाँ ल्याउन सक्छन्। यो माओवादीले गरेको प्रश्नको जवाफ हो। र अर्को कुरा छ, राप्रपा लगायतका पार्टीहरूले संवैधानिक राज संस्था र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, निर्वाचित कार्यकारी प्रधानमन्त्रीको एजेन्डा लिएर सडक सदनमा छन्। यो पनि सोच्न पर्ने कुरा छ। त्योभन्दा पहिले यसमा तर लाग्छ, किन भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री त ठिक हो, तर संवैधानिक राज संस्था कसलाई बनाउने राजा? हिजोको दिनमा राजा ज्ञानेन्द्रको शासन नेपाली जनताले नदेखेका त होइन। देशमा कस्तो अवस्था थियो, निरङ्कुश। अब त्यो कारण के कारणले हो त्यो फरक विषय बनेको छ, तर सोच्न पर्ने अवस्था त्यो छ। र ज्ञानेन्द्रका नातिलाई थापनामा संवैधानिक राज संस्थामा राखेर देशमा चुनाव बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बनाउने हो भने जनताको छोरोले शासन गर्छ, देशलाई निकास मिल्छ, देश राम्ररी अघि बढ्छ। यो चाहिँ राप्रपा लगायतका राजावादी शक्तिहरूले भनेको कुरा हो। अब हामीसँग प्रश्न छ, संसदीय व्यवस्था, लगभग लगभग असफलै भइसकेको छ। यसले चरम असन्तुष्टि जन्माएको छ जनतालाई। प्रचण्ड विप्लवले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति, यो सोच्न पर्ने विषय छ। र अर्को राप्रपा लगायतका राजावादी शक्तिहरूले भने जस्तो संवैधानिक राज संस्था र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, यो जनताले सोच्न पर्ने कुरा बनेको छ। यी दुई प्रचण्ड विप्लवको माग र राप्रपा लगायतका राजावादीहरूले उठाएको मागमा जनमत सङ्ग्रह गर्ने हो भने पक्कै पनि देशले निकास पाउन सक्छ अहिलेको स्थितिमा। यो सोच्न पर्ने विषय बनेको छ। तपाईहरूलाई के लाग्छ? तपाईहरू अहिलेको सरकार, अहिलेको व्यवस्थासँग कतिको सन्तुष्ट हुनुहुन्छ? कतै प्रचण्डहरूले भनेको कुरा सही त छैन? ठिक छ, प्रचण्डले हिजोको दिनमा के गल्ती गरे, तर अब भन्दै आएको कुरा यदि आयो भने, त्यो कुरा देशमा लागू भयो भने त्यो नराम्रो छ? के लाग्छ तपाईहरूलाई? र अर्को कुरा, राप्रपा लगायतका पार्टीहरूले राखेको माग के नराम्रो छ? सुन्दाखेरि उस्तै उस्तै भए पनि व्यवस्था नै फरक हो, तर यी दुई कुरा सोच्न पर्नेछ। तर यत्तिकैमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले भने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानुपर्छ भनेको छ। केही दिन अगाडि रवि लामिछानेले पनि कारागारबाट पठाएको पत्रमा भनेका छन् देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। तर रासोपाले यो कुरा खुलाएको छैन कि प्रत्यक्ष कार्यकारी राष्ट्रपति हो या प्रधानमन्त्री। अर्को प्रश्न पनि छ यहाँ, यदि रासोपाले देशमा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहन्छ भने राष्ट्र प्रमुख राष्ट्रपति कसरी ल्याउने? पार्टीबाट कि कसरी चुन्ने त देशको प्रमुख? राष्ट्रपति त हुनु पर्यो कि राजा त हुनु पर्यो देशमा। हामीले अहिले रासोपालाई एउटा प्रश्न गर्न चाहन्छौँ। तपाईहरू उदाउँदै गरेको देशको लागि भलाइ गर्छु भनेर, विकासका काम गर्छु भनेर उदाएको पार्टी हो। तपाईहरूप्रति जनताको धेरै आशा छ। पछिल्लो समय हस्ताक्षर अभियानले पनि देखाइसकेको छ रासोपा चाहने जनताहरू कति छन्। विकल्प पुरानाबाट आजित भएर नयाँ विकल्प चाहेर रासोपा रोजिरहेका कति छन्। अब रासोपाले एउटा निर्णय गरिदिनु पर्यो। रासोपाले चाहेको कस्तो खालको प्रत्यक्ष निर्वाचित हो शासक? राज संस्थालाई संवैधानिक राखेर प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो या प्रचण्डले विप्लवले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपति हो? अब रासोपाले मुख खोल्नै पर्छ, किनकि 84 टाढा छैन, अब धेरै ढिला भइसक्यो। हामी रासोपाको शुभचिन्तक भएको नाताले पनि यो प्रश्न गर्छौँ, रासोपाले जवाफ चाँडो दियोस्। बालेन शाहले पनि यसको जवाफ दिनुपर्छ चाँडै। हर्क साम्पाङले पनि यसको जवाफ दिनुपर्छ, कुलमान घिसिङले पनि यसको जवाफ दिनुपर्छ, गोपी हमालले पनि यसको जवाफ दिनुपर्छ, किनकि हजुरहरूप्रति जनताको धेरै आशा छ। र अर्को कुरा, जाँदा जाँदै यो भिडियो जो जसले हेर्दै हुनुहुन्छ, हजुरहरूलाई मेरो कुरा कस्तो लाग्यो? तपाईहरू के चाहनुहुन्छ देशमा? देशलाई निकास त दिनै छ। पहिलो कुरा भनेको जनताले चाहेमा जे पनि हुने हो देशमा। यदि जनताले चाहन्छन् भने जुनसुकै व्यवस्था पनि आउन सक्छ देशमा। जनताले चुन्ने हो, जनताको हातमा हुन्छ। अब जनताहरूलाई पनि प्रश्न छ, तपाईहरू अब चुक्नु हुँदैन। र यो भिडियोको कमेन्टमा तपाईहरूले कमेन्ट गर्नुहोला, तपाईँ के चाहनुहुन्छ? के संसदीय व्यवस्था नै ठिक छ कि प्रचण्ड विप्लवले भने जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्र प्रमुख राष्ट्रपति ठिक छ, या राप्रपा लगायतका राजावादी शक्तिहरूले भने जस्तै संवैधानिक राज संस्था प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री ठिक छ? यो भिडियोको कमेन्टमा लेखिदिनु होला। हामी युट्युब च्यानलमा नयाँ छौँ, नयाँ नयाँ देशका राजनीतिक विषयवस्तुहरू उठाउने जमर्को गरिरहेका छौँ। हाम्रो च्यानल नयाँ हो, तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो लाइक गर्नुहोला, मनपर्छ भने भिडियो सेयर गर्नुहोला। भोलिको दिनमा कस्तो भिडियो बनाउँदा राम्रो हुन्छ सल्लाह सुझाव दिन पनि नभुल्नुहोला। नमस्कार।